छोरीलाई त्यो लफङ्गो भटभटेले भगायो। हेर, मैले कति लगाएँ, कति रोक्न खोजेँ, तर मैले सकिनँ, मैले सकिनँ बुढी। जे नहोस् भने त्यही भयो।
ए बुढा, तपाईँ चाहिँ भटभटेसँग पोइलो गई छोरी भनेर रोएर आउनुभयो। छोरी त आइरहेछ त, ऊ हेर्नुहोस् त।
बाबा, के भयो तपाईँलाई? 13 दिनसम्म नुन बारेको जस्तो अनुहार पो बनाएर बस्नु भएको छ त।
तँ त्यो भटभटे भन्ने लफङ्गोसँग पोइलो गएछ अरे भनेर रुँदै आउनु भएको थियो।
अँ जान्छु नि म, कोही केटा नपाएर त्यस्ता लफङ्गे भटभटेसँग पहिला। कस्ता कस्ता कहाँ गए मुसाको छोरा दरबार।